जनआन्दोलन 2046 सालको जनआन्दोलन पछिको पुस्ताले नै अहिलेसम्म राजनीतिक आन्दोलन नेतृत्व गरिरहेको छ र त्यसपछि दुईवटा पुस्ता जन्मिसकेको छ। त्यस कारणले गर्दाखेरि नयाँ पुस्तामा राजनीतिक चेत बढाउने र चाहिँ उहाँहरूले अहिले सोचिरहेको अपेक्षा चाहिँ पुरानो पुस्ताहरूलाई महसुस गराउने, त्यसको हिसाबले चाहिँ हामीले यो कार्यक्रम आयोजना पनि गरेको हो। हाम्रो समाजै सङ्क्रमणमा छ र पुस्ता पनि सङ्क्रमणमा छ। त्यस कारणले गर्दाखेरि पनि युवामा रहेका कुराहरू, युवाको मागहरू चाहिँ जस्ताको तस्तो बुझ्नको लागि यो कार्यक्रम गरिएको हो।
त्यसो त लामो समयदेखि पार्टी अध्यक्ष केपी शर्मा ओली आफैले नेतृत्व गर्दै आउनुभएको छ एमालेको। यसको मतलब यो हो कि युवाहरू पार्टीको नेतृत्व लिन तयार छैनन् अथवा सक्षम छैनन् भन्ने म्यासेज हो?
त्यस्तो होइन, युवा नेतृत्वहरू आफ्नो ठाउँमा हुनै हुनुहुन्छ। जस्तो कुनै समय पार्टी तपाईँले नयाँ थाल्नुभयो भने सबभन्दा कम उमेरको मान्छेले नेता बनाउनु। जस्तो मैले कुनै समय एउटा सङ्गठन बनाएको थिएँ जिफोन, त्यो बेला म 29 वर्षभन्दा पनि कम कान्छो थिएँ, महासचिव थिएँ। अहिले त 29 वर्षको केटोले पार्टी त बनाउन सक्दैन, बनायो भने अन्त अन्त जाँदो रहेछ, देखि नै रहनु भएको छ। त्यस कारणले गर्दा इस्टाब्लिस पार्टीहरू 70-75 वर्ष पुराना पार्टीहरूको हिसाबमा त्यही जेनेरेसन रहन्छ, एउटा मात्रै जेनेरेसन रहँदैन। त्यसमा तपाईँले 30 वर्ष मुनिको पुस्ता पनि बलियो पाउनुहुन्छ, 40 मुनिको पुस्ता पनि बलियो पाउनुहुन्छ, 40देखि 60को पनि पाउनुहुन्छ, 60भन्दा माथिको पनि पाउनुहुन्छ। त्यो हिसाबले अब हामी एउटै मात्रै पुस्ताले चाहिँ नेतृत्व गर्छ भने पक्षमा छैनौँ, होइन, समावेशी बनाउने चरणमै छौँ। एमालेको हकमा त तल त एक तिहाई युवा हुनुपर्छ भनेर सुरु नै भइसकेको छ। त्यसलाई अब हामी मिसाउनु खोजिरहेको छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अहिले हाम्रो पार्टीको केन्द्रीय कमिटीमा हेर्नुहुन्छ भने 40 मुनिको थुप्रै साथीहरू हुनुहुन्छ नि त। त्यस कारणले गर्दा एउटा अध्यक्षको पद, महासचिव पद अथवा उपमहासचिव पद मात्रै नेतृत्व होइन नि त। कम्युनिस्ट पार्टीमा त नेतृत्व गर्ने कमिटीले हो। 350 हाम्रो केन्द्रीय कमिटीमा थुप्रै युवाहरू हुनुहुन्छ र देशभरिको कमिटीको हिसाब गर्ने तपाईँले लाखौँ पाउनुहुन्छ, त्यो थुप्रै युवा हुनुहुन्छ। त्यस कारणले गर्दा प्रत्येकलाई नेता बन्ने भने कुर्सीमा गएर बस्ने मात्रै होइन, तपाईँलाई अहिले टिपेर लिएर गएर अध्यक्ष कुर्सीमा राख्दा उहाँले चलाउन सक्नुहुन्न नि त। त्यो सिक्ने सिकाउने जाने कुरा हो, स्कुलिङको कुरा हुन्छ।
यसको मतलब युवाहरू नेतृत्व सम्हाल्न सक्षम छैनन्।
त्यो आइरहनु भएको छ। जस्तो अहिले विद्यार्थीकै चुनावको कुरा गर्ने हो भने 28 वर्ष मुनिका मात्रै युवाहरू आउनु भएको छ त्यहाँ, होइन। अब हाम्रो युवासँग कुरा गर्नु 40 वर्ष मुनिको हुनुहुन्छ, ठिक त्यस्ता अनुराग होला। अब तपाईँले मजदुर युनियनकै कुरा गर्नुहुन्छ भने त्यसमा 60 वर्षभन्दा मुनिका मात्र मान्छे छन्। त्यो हिसाबले हरेक पेसा व्यवसाय समुदायको आफ्नो किसिमको समूहगत छ, त्यसअनुसार माथि आइरहेछ।
युवा सेलिब्रेसनको भव्य रूपमा सेलिब्रेसन गर्दै गर्दा देशभरिबाट लाखौँको सङ्ख्यामा युवाहरू पढ्ने बहानामा, कामको बहानामा विदेशिने क्रम जारी छ। त्यो क्रम घट्दो भन्दा पनि बढ्ने क्रम जारी छ। देशभरिको युवालाई एउटा युवाको रूपमा सम्बोधन गर्नुपर्दाखेरि यहाँको सम्बोधन कसरी हुन्छ? आफ्नो देशमै केही गर्नको लागि म्यासेज।
पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने विदेश जाने बाध्यता हुनु हुँदैन, त्यो चाहिँ विकल्प हुनुपर्छ, चोइस हुनुपर्छ, त्यसमा हामीले सोच्नुपर्छ। दोस्रो, हाम्रो श्रम बजारको नेचर बुझ्नु पर्यो। हामीले कुरा गर्दा त्यो नेचर बुझेन बिग्रिन्छ। हामीसित दक्ष जनशक्ति र अदक्ष जनशक्ति बिचमा मेल छैन। हामीलाई आवश्यक पर्नेहरूको अभाव छ अनि आवश्यक नपर्ने जनशक्तिको सङ्ख्या चाहिँ ठुलो छ। त्यसलाई हामीले चाहिँ व्यवस्थापन गर्न सक्नुपर्छ। त्यस कारणले गर्दा आन्तरिक रोजगारी अभिवृद्धि नभएसम्म, उद्यमशीलता अगाडि नबढेसम्म हामीले सबै वर्षको 5 लाख जति आउने युवाहरूलाई रोजगारी दिन सक्दैनौँ। त्यसको लागि नै सरकारले कार्यक्रम योजना बनाउँछ र बनाउनुपर्छ। त्यसमा अपुग भएको होला, तर त्यही दिशातिर सरकार गइरहेको छ।
यसो भन्दै गर्दा विदेशिनेको सङ्ख्या बढी नै रहेछ, यो सबैको यो ओपन सेक्रेट जस्तै नै छ। तर बन्द थुप्रै उद्योग कल कारखानाहरू बन्द छन्, युवाहरू विदेशी रहेका छन्। नेकपा एमाले युवा सेलिब्रेसनको आयोजना गर्दै गर्दाखेरि युवालाई रोक्ने त्यस्तो रणनीति केही छैन हामीसँग।
यो कुनै कारणै नभइकन सेलिब्रेसन त किन गरिन्थ्यो होला? र तपाईँले अहिले जे जे समस्या उठाइरहनु भएको छ नि, जस्तो जाने मात्रै बढेको छ, आउने पनि त्यत्तिकै बढिरहेको छ। मान्छे विदेशमै बसिरहने मात्रै छैन, यो दोहोरो हेर्नुपर्छ। एयरपोर्टको भिडलाई हेर्दा जाने र आउने दुवैलाई बराबरमा हेर्नु पर्यो, नत्र अतिवाद हुन्छ, त्यसमा पनि सोध्नु पर्यो हामीले, होइन। एमाले युवाहरूको सहभागितामा सेलिब्रेसन गर्छ भन्नुको अर्थ अहिले सरकारले नीति कार्यक्रम बनाइरहेको बेलामा जस्तो एउटा तपाईँले स्लोगन देख्नुभयो होला नि त्यहाँ, पढाइ उद्यम कमाई दबाई भनेर लेखेको, त्यो भनेको हाम्रो चारवटा भागबाट हामीले युवाहरूको चाहिँ विचारलाई सम्बोधन गर्न खोज्दैछौँ। नीति कार्यक्रममा यो रिफ्लेक्ट हुन्छ होला, त्यो प्रतिबिम्बित भइसकेपछि त्यही अनुसार कार्यक्रम बन्छ र युवाहरूलाई देशमै रोकेर राख्ने, हामीले त आन्तरिक रोजगारी भनिरहेको छौँ, दशक भनिरहेका छौँ, उद्यमशीलता अगाडि बढाउने, तपाईँ ज्याला रोजगारीमा होस् अथवा स्वरोजगारीमा होस्, यहीँ बसेर यहीँ कर्म गरेर मुलुक बनाउनेतिर हामी युवाहरूलाई प्रेरित गर्न नै खोजेका हौँ।
पछिल्लो समय राजनीतिक दलहरूप्रति, राजनीतिक नेतृत्वप्रति, राजनीतिक व्यवस्थाप्रति नै विभिन्न खालका मतहरू आइराखेका छन्। हाम्रै सङ्गठनका नेता कार्यकर्ताहरू पनि असन्तुष्ट पोख्ने क्रम पनि जारी नै छ। पछिल्लो समय व्यवस्थाप्रति नै केही शक्ति तथा समूहहरू उत्रिराखेका छन्, सडकदेखि सदनसम्म तताइराखेका छन्। यो व्यवस्थालाई लिएर जुन खालको असन्तुष्टि जमिरहेछ, यसलाई कसरी भन्नु?
हाम्रो राजनीतिक संरचना बुझ्नु पर्यो। हाम्रो राजनीतिक संरचना दुईवटा भाग छ। एउटा भाग भनेको पहिलेदेखि नै तानाशाही व्यवस्था मन पराउने, वंश आधारित वंश परम्पराको शासन व्यवस्था हुनुपर्छ भने हुकुमी शासन चलाउने त्यो शक्ति पनि त छ नि त। हामीले त हाम्रो परिवर्तनबाट कसैलाई नासेनौँ, यही नै ठाउँ दियौँ। त्यो पक्ष त जहिले पनि आफ्नो आवाज त बाहिर ल्याइरहन्छ। अर्को गणतन्त्र चाहियो, सङ्घीयता चाहियो, लोकतन्त्र चाहियो भन्ने पक्ष छ, त्यो पनि छँदैछ। त्यो पक्षभित्र पनि विभिन्न विचार छन्, कोही अलि अलि प्रगतिशील विचारको छन्, कोही अलि यथास्थिति विचारका छन्। यी जम्मै विचारको बिचमा त अन्तर्क्रिया बहस त भइहाल्छ नि। किन हुन्छ भन्दाखेरि हामी लोकतन्त्रमा छौँ। लोकतन्त्रमा अभिव्यक्त हुने विभिन्न खालको विचारलाई लिएर बिग्रेछ कि सकिएछ कि भन्ने चिन्ता लिनु हुँदैन, त्यसमा हामीले सोध्नुपर्छ। लोकतन्त्रमा यो व्यवस्थाको विरुद्धमा फेरि तानाशाही व्यवस्था ल्याउन चाहने, वंश परम्परा आधारित शासन व्यवस्था बनाउने र जनतालाई जनता नभएर रैती बनाउन चाहने प्रति सतर्क हुनुपर्छ। उनीहरूको चाहिँ आकाङ्क्षा पुरा हुन दिनु हुँदैन। अहिले हामी त्यही नै गर्दैछौँ, त्यही नै सन्देश युवालाई दिन्छौँ र हाम्रो युवाहरूले त्यही नै भन्नुहुन्छ।
यो जुन असम्बन्धित भिड भनौँ, यो व्यवस्थासँग व्यवस्था विरुद्ध जुड्ने भिडमा युवा वर्ग धेरै देखिँदाखेरि आफूहरूलाई साँच्ची नै एउटा मौका पनि आएको, समय पनि आएको हो भन्ने
युवाको दुईवटा पाटो छ। व्यवस्था विरोधी साह्रै थोरै छन्, तर व्यवस्थाभित्रमा आफ्नो आकाङ्क्षा पुरै भएन।
असन्तुष्ट मतहरू पनि तल्लो तहसम्म।
होइन, त्यही त म भन्दैछु नि त, म भन्दैछु, म तपाईँको भाषा त किन बोल्थेँ र मेरै भाषा बोल्छु होइन। तपाईँले मलाई प्रश्न गर्यो, मैले तपाईँलाई जवाफ दिने हो होइन। कुरा के हो भन्दा व्यवस्था विरोधीहरूको सङ्ख्या सानो छ, व्यवस्था चाहिन्छ, यसलाई बलियो बनाउनु पर्छ, तर हामीले भने जस्तो भएन भन्ने असन्तुष्टि पनि छ, त्यो युवाहरूको पङ्क्ति पनि छ। हामीले पछिल्लो पङ्क्ति जुन मैले अहिले भर्खरै भने, व्यवस्था ठिक छ, हामीले ल्याएको गणतन्त्र ठिक छ, लोकतन्त्र ठिक छ, तर हाम्रो अपेक्षा पुरा भएन भन्नेहरूको आवाज सुन्नुपर्छ र त्यो आवाजमा चाहिँ हेर्नुपर्छ र चाहिँ उचित काम गर्दै जानुपर्छ, त्यही नै हो गर्ने।